बहिनी कहाँ आइपुग्यौ तिमी? ए हो र, ल ल ल, बहिनी नआउने भइरे, कलेज खुल्यो रे, अब 2-4 महिना उतै बस्छ रे।
नानी, तिमी यही गाउँको हो र?
हो दिदी, किन र?
यहाँ कर्ण अङ्कलको घर कहाँनिर छ?
कर्ण अङ्कल किन नचिन्न, हाम्रै गाउँको हो नि।
कर्ण अङ्कलको घर कहाँनिर छ?
ऊ त्यो माथि हो नि उहाँको घर।
अनि तिमी कता हिँडेको नि नानी?
ऊ तल बजारतिर।
ल त नानी, म हिँडेँ है त, तिमी पनि राम्रोसँग जाऊ है।
हस् दिदी।
सुन्नुहोस् त।
गीता, तिमी?
कर्ण, तिमी? म त तिमीलाई खोज्दै आइरहेको थिएँ नि।
हो हो म। अनि यतिका वर्षपछि के कामले मलाई खोज्दै आयौ त? केही विशेष काम थियो कि? अनि विवाह गर्यौ तिमीले?
काम केही होइन, विवाह पनि गरेको छैन। अनि तिमीले गर्यौ त?
छैन बिहा गरेको। अब अहिलेको केटीहरूलाई धन सम्पत्ति नै चाहिँदो रहेछ, मसँग धन सम्पत्ति केही छैन, अनि कसले बिहा गर्छ मसँग?
यतिका वर्षपछि तिमीलाई भेट्न भनेर आएको त हो नि। यही बाटोमा गफ गरेर बस्ने कि तिम्रो घर पनि लाने?
जाने हो र मेरो घर? ल ल जाउँ, घरतिर गएर गफ गरौँ, के बाटोमा बसेर गफ गरौँ हुन र? ल जाउँ।
हे, यो गाउँको त म ज्याकी च्यान हो, ज्याकी। कामसाम केही छैन, काम खोज्न हिँड्नु पर्यो।
ए ज्याकी भाइ, कता?
ए दाइ, कामसाम छैन, यसो कामसाम खोज्न हिँडेको नि।
ए ज्याकी भाइ, चिन्ता नगर त, म छौन्जेल तँलाई काममै काम दिइहाल्छु नि, किन चिन्ता गर्छस्?
के काम हो र दाइ त्यस्तो?
ए ज्याकी भाइ, कामको त कुरै नगर न, काम त जति छ छ मसँग। म त नेताको मान्छे पो हो त, पावरफुल मान्छे पो हो त।
भइहाल्छ नि दाइ, पैसा त आउँछ नि।
काम गरिसकेपछि त दामको कुरा नगर न भाइ, हिँड बरु जाउँ, म दिइहाल्छु नि काम।
ए हो र दाइ, जाउँ न त।
भान्जी, तिमी त धेरै समयपछि पो देखा पर्यौ त।
नमस्कार।
नमस्कार नमस्कार।
घर गएको थिएँ, आउन खोज्दाखेरि आमालाई सन्चो पनि भएन, ढिलो पनि भयो। अनि ए साँच्चै मेरो कर्ण मामाको हालखबर कस्तो छ नि?
एकदम ठिक छ तिम्रो मामालाई।
हवस् त, म जान्छु है।
हुन्छ भान्जी, हुन्छ, बिस्तारै जाऊ।
हस् हस्।
ल यही हो मेरो घर। ए गरिबको तोछखाना भनेकै यस्तै छ, हेर।
मलाई त दरबार जस्तै लागेको छ।
ल यहाँ बस। यस्तो छ है, बस्ने चिज पनि केही छैन, के गर्नु। ल भन अब के छ तिम्रो अरू हालखबर? अनि साँच्ची तिमीले विवाह चाहिँ किन नगरेको?
मनभित्र साँचेर राखेको मान्छे नपाएपछि मैले के गर्नु त?
को हो त्यो कर्म खोटो भएको मान्छे जसले तिम्रो मनको कुरा बुझ्न नसक्ने?
खै के भन्नु।
मनभित्र कुरा गुम्स्याएर कहिले राख्नु हुँदैन। मनको कुरा खुले पो मन अलिकति अलुङ्गो हुन्छ।
जब हामी सँगसँगै स्कुल पढ्थ्यौँ, खेल्थ्यौँ, नाच्थ्यौँ, त्यति बेला कति रमाइलो हुन्थ्यो है।
हो हो, त्यो त
हो। मैले तिमीलाई त्यति बेलै मनमा सजाएर राखेको थिएँ, तर मैले भन्न सकेको थिइनँ। आज आँट गरेर भनेको छु।
हुनै नसक्ने कुरा नगर न तिमी।
हो भनेको, नत्र म यो जीवन यत्तिकै बस्नेछु।
कहाँ तिमी महलको मान्छे, कहाँ म एउटा झुपडीको मान्छे। म भारी बोकेर पसिना बगाएर खाइराखेको मान्छे।
संसारमा सबभन्दा ठुलो कुरा मन र माया हो, सम्पत्ति होइन।
यस्तो कुरा नगर, बरु तिमी पाहुना लाग्न आएको छौ, म खाजा बनाउँछु, जाउँ भित्र खाजा खाउँ।
छाती लाएर कहाँ गएछ हौ बुढी हो? बुढी, ए बुढी, कहाँ गएछ हौ बुढी हो? माया दिदी थियो, माया दिदीलाई गएर सोध्नु पर्यो, त्यतैतिर पो गयो कि। ओहो माया दिदी, सन्चै हुनुहुन्छ? नमस्कार है।
नमस्ते।
आमै डिकी भाइ यत्तिको वर्षपछि गाउँमा पो आउनु भएछ त।
आजै आएको माया दिदी, तर मेरो घरमा चाहिँ चाबी लाएर कता गएछ मेरो स्वास्नी?
हेर डिके भाइ, तिम्रो बुढीको कुरै नगर, कता हो के हो भन्ने कुरा।
होइन, के भयो र?
महिनाको एक दुई पटक आउँछ केटा लिएर।
केटा लिएर अरे?
भन्न त दाइ भनेर ल्याउँथे, माया मारिदियो तिम्रो स्वास्नीको।
म त खत्तम भएँ नि, सबै पैसा त्यसको नाममा हालिदिन्थेँ, डुबाउनु डुबा।
अब न स्वास्नी न पैसा।
ल त माया दिदी बस्दै गर्नु, अहिले म लागेँ, पछि आएर कुरा गर्दै गरौँला नि है।
ल ल बाबु, राम्रोसँग जानुहोस् है।
ए यस्तो पो रहेछ गाउँघरमा, मैले विदेशमा कमाएको पैसा सबै सुवा पारेर हिँड्ने। यसलाई भेटौँ मात्रै न, यसलाई पनि जानेको छ।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। के कामले आयो भाइहरू?
के कामले हुनु नेताज्यू? यसो गाउँको केटाहरूलाई कलेक्सन गरेका थिएँ।
त्यही भएर त तिमी मेरो विश्वासिलो पात्र हो नि भाइ, म पछिको नेता भनेकै तिमी हो नि।
खोइ हजुर, हजुरको आशीर्वाद लायो भने एउटा सानो कुरा भन्नु थियो।
के कुरा? त्यो तलको पुल निर्माणको कुरा हो?
हो हजुर, टेन्डर त हाम्रै मान्छेको हातमा पारिदिनु पाए राम्रो हुन्थ्यो कि।
ल ल म फोन गरिदिन्छु अहिले। म सुरबित बोलेको, अलिक चिनेनौ तिमीले? अँ बल्ल चिन्यौ। त्यो तल पुलको टेन्डर मेरो मान्छेलाई पारिदिनु, म मान्छे पठाउँदैछु। ल ल हुन्छ, म तिमीहरूको काम पनि गरिदिन्छु। म अहिले ल फोन राखेँ। ल ल भाइहरू, तिमीहरूको काम हुन्छ, मैले तिमीहरूको अगाडि फोन गरिदिएको छु, अहिले जाऊ।
हस् त नेताज्यू, हामी पनि अहिले लाग्छौँ है त।
यो काठमाडौँमा बसेर जागिर खाएर कोठा भाडा पनि तिर्नु नसके रहेछ। तलब जति भाडा तिर्दैमा सबै ठिकै। अब गाउँमा गएर दिदी घरमा गएर बस्छु, खेती गरेर खान्छु। हे अहिले नि दिदी घरमा जान्छु।
काम गर्दा गर्दा पनि थाक्यो, बल्ल सकियो।
दिदी
कति ढिलो आयो कि तिमी?
के गर्नु दिदी, बाटोमा कति जाम छ।
ल ल हिँड भित्र, थकाइ लाग्यो होला।
अँ दिदी कस्तो थकाइ लाग्छ, भोक पनि लाग्छ, जाउँ न भित्र।
ल ल जाउँ जाउँ।